नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। 124 नाल भरुवा बन्दुक जिल्ला प्रहरी कार्यालय दार्चुलामा सङ्कलन। 1513 जनामा कोरोना सङ्क्रमण पुष्टि। सक्रिय सङ्क्रमितको सङ्ख्या 20,000 नाघ्यो। समस्याले ग्रस्त दार्चुलाको कारागार 4 वर्षदेखि स्वास्थ्यकर्मीको दरबन्दी खाली। र 4 महिनाको अवधिमा सुदूरपश्चिममा 21 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। जिल्ला प्रहरी कार्यालय दार्चुलाले 124 थान भरुवा बन्दुक सङ्कलन गरेको छ। नेपाल सरकारले 2075 साल फागुन 28 गते विप्लव समूहलाई प्रतिबन्धित समूह घोषणा गरेदेखि नै जिल्लामा शान्ति सुरक्षा कायम राख्न हात हतियार जिल्ला प्रशासन कार्यालयमा बुझाउन भनिएकोमा हालसम्म उक्त परिणामको भरुवा बन्दुकहरू सङ्कलन गरिएको हो। नेपाल सरकारले 2075 फागुन 28 गतेको निर्णय अनुसार 2075 चैत्र 7 गतेबाट उक्त परिणामको कार्यान्वयनमा लिई हालसम्म 124 थान भरुवा बन्दुक सङ्कलन गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलामा 119 नाल बन्दुक र होपरीगाड प्रहरी चौकीमा आज मात्रै 5 नाल बन्दुक बुझाइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। नौगाड गाउँपालिका वडा नम्बर 6बाट 6वटा भरुवा बन्दुक प्रहरी चौकी होपरीमा बुझाइएका थिए। होपरीगाडमा बुझाएका बन्दुकहरू ल्याइएकोले मङ्गलबार जिल्ला प्रहरी कार्यालय दार्चुलाले पत्रकार सम्मेलन गरेको प्रहरी प्रमुख डीएसपी पदमबहादुर विष्टले जानकारी दिएका हुन्। नौगाड गाउँपालिका वडा नम्बर 4 मल्ले मट्टेका विक्रम धामीलाई र दुहु गाउँपालिका वडा नम्बर 1 को सौतोलीमा पर्ने दुर्गा भवानी सामुदायिक वन क्षेत्रभित्र एकनाली भरुवा बन्दुक सहित प्रहरीले नियन्त्रणमा लिएको थियो। सरकारको निर्णयको पालना नगरी अझै पनि घरमा छुपाएर राखिएको हात हतियार नजिकको प्रहरी कार्यालयमा बुझाउन जिल्ला प्रहरी कार्यालय दार्चुलाले अनुरोध गरेको छ। दार्चुला जिल्लाको खार खलङ्गा सडक खण्ड 2 महिनादेखि बन्द अवस्थामा रहेको छ। खार खलङ्गा सडकमा मर्मतमा भइरहेको ढिलाइका कारण महाकाली नगरपालिका वडा नम्बर 2 र 3 तथा नौगाड गाउँपालिकाका स्थानीयहरूलाई आवतजावत गर्न समस्या भएको नौगाड गाउँपालिकाका स्थानीय पशुपति ठकुन्नाले बताउनुभयो। गत साउन 5 गते आएको बाढी पहिरोका कारण खार खलङ्गा सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएपछि सडक अवरुद्ध भएको थियो। अवरुद्ध सडक खुलाउन जेपी ग्वाल्लेक जेबीले काम सुचारू गरिरहेको निर्माण कम्पनीका ठेकेदार सुरेश चन्दले जानकारी दिएका छन्। सडक निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकार मार्फत 16 करोड 66 लाख रुपियाँ बजेट विनियोजन गरिएको इन्जिनियर रुद्र बोगटीले जानकारी दिएका छन्। नेपालमा कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या 76,258 पुगेको छ। गएको 24 घण्टामा 1513 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,892 जनाको नमुना परीक्षण गर्दा 1513 जनामा सङ्क्रमण देखिएको हो। त्यस्तै गएको 24 घण्टामा 731 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 55,371 पुगेको छ। अब नेपालमा 20,396 जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन् भने यस्तै 5,778 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 10 जनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 491 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 554497। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा होइन त? हो, तपाई हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865 77 11 46। All in one mobile centre नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस, स्वस्थ रहनुस। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4, माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869 10 24 24, 9840 62 42 81।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुला जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी हुँदा कैदीबन्दीहरूलाई बस्न समस्या भएको छ। 25 जनाको क्षमता भएको कारागारमा हाल 47 जना कैदी र 6 जना बन्दी गरी 53 जनालाई कोचाकोच गरी राखिएको छ। जसमध्ये 2 कैदी र 1 थुनुवा गरी 3 जना महिला रहेको जेलर मानबहादुर खडायतले जानकारी दिएका छन्। ठाउँ अभावमा कैदीबन्दीहरूलाई खान र सुत्न समस्या भएको छ। कारागारमा स्वास्थ्यकर्मी नहुँदा कैदीबन्दीहरूको स्वास्थ्य जाँचमा समेत समस्या भएको जनाएका छन्। सामान्य स्वास्थ्य समस्या देखिँदा समेत कैदीबन्दीहरूलाई जिल्ला अस्पताल दार्चुला लैजानुपर्ने बाध्यता रहेको छ। कोभिड-19का बेला स्वास्थ्यकर्मी नहुँदा थप समस्या भएको जेलर खडायतले बताउनुभयो। कारागारमा अहेबको दरबन्दी भए पनि 4 वर्षदेखि पदपूर्ति हुन सकेको छैन। कोरोना महामारीका बेला कैदीबन्दीहरूलाई बिरामी हुँदा उपचार गर्न लग्दा कोरोना सङ्क्रमण फैलिने हो कि भन्ने चिन्ता एकातर्फ छ भने अर्कोतर्फ अस्पताल लैजान ल्याउन पनि निकै समस्या भएको खडायतले बताएका हुन्। 4 महिनाको अवधिमा सुदूरपश्चिमका 21 जना कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। कैलाली जिल्लाका 9 जना, अछामका 5 जना, बझाङका 3 जना, बाजुराका 2 जना र बैतडी र डडेलधुराका एक एक जनाको सङ्क्रमितको मृत्यु भएको हो। जसमध्ये 3 जनाले भने आत्महत्या गरेका हुन्। 2 जनामा आत्महत्या गरेपछि कोरोना पुष्टि भएको थियो भने 1 जनाले कोरोना भाइरस लागेपछि आत्महत्या गरेका हुन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। 124 नाल भरुवा बन्दुक जिल्ला प्रहरी कार्यालय दार्चुलामा सङ्कलन। 1513 जनामा कोरोना सङ्क्रमण पुष्टि। सक्रिय सङ्क्रमितको सङ्ख्या 20,000 नाघ्यो। समस्याले ग्रस्त दार्चुलाको कारागार 4 वर्षदेखि स्वास्थ्यकर्मीको दरबन्दी खाली। र 4 महिनाको अवधिमा सुदूरपश्चिममा 21 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।